नमस्ते, शुभ बिहानी समस्त श्रोतागण एवं दर्शकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज दन्दुर पर्ने समस्त श्रोता एवं दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2081 साल चैत्र 17 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सपोर्ट गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 मार्च 30 तारिक कालयुक्त नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु सूर्योदय बिहान 5:59, सूर्यास्त बेलुकी 6:20 हुनेछ। चन्द्रमान अनुसार चैत शुक्ल पक्षको प्रतिपदा तिथि 21 घडी 53 पला उपर द्वितीया रहेको छ। रेवती नक्षत्र 31 घडी 54 पला उपर अश्विनी रहेको छ। इन्द्र योग 28 घडी 37 पला उपर वैधृति रहेको छ। बालवकरण 48 घडी 52 पला उपर कौलव र तैतिलकरण रहेको छ। बेलुका 6:44 चन्द्रमा मीन उपर मेषमा जानेछन्। 6:44 चन्द्रमा उत्तर रहनेछन्। जन्मिने जातक मीनका हुनेछन्। जहाँसम्म चन्द्रमाको उत्तर गोचर छ, यात्रा उत्तर शुभ रहनेछ। दाहिने चन्द्रमा पारेर रविवारका दिन पश्चिम यात्रा गर्न सक्नुहुने छैन। राहुकाल बेलुका 4:30 देखि 6 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू, विभिन्न पेसामा क्रियाशील जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता हात लाग्नेछ। इष्टमित्र, बन्धुबान्धव, सरकार पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। विदेशमा तपाईँको उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। आफन्तमा मनमुटाव र वैमनस्यता बढ्न सक्छ। आम्दानीको अनुपातमा खर्चको रेसियो पनि वृद्धि हुनेछ। शारीरिक अस्वस्थता पनि सिर्जना हुन सक्छ। चलाखीका साथ चल्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। दाजु, दिदी र मान्यजनहरूको सहयोगमा विगतको तुलनामा वृद्धि हुनेछ। समग्र क्षेत्र, पेसा, व्यवसाय उन्नतितर्फ उन्मुख हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थिवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्रहरू, सरोकारवाला पक्ष, बन्धुबान्धव सबैले आफ्नो ठाउँबाट सहयोग अभिवृद्धि गर्दैछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म आय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक लगानी गरिएको अनुपातमा प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आध्यात्मिक र धार्मिक भावनामा विगतको तुलनामा मन लालायित हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा अभिवृद्धि हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलहरू कम प्राप्त हुनेछ। नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। प्रत्येक क्रियाकलाप र यात्रामा विघ्न बाधाहरू सिर्जना हुन सक्छन्।
चलाखीका साथ चल्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको अनुपातमा प्रतिफल बढी नै दिन सक्षम रहनेछन्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। पराक्रम, साहस, उत्साह मजबुत रहनाले आम्दानीको क्षेत्रमा उल्लेख्य प्रगति हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नसोचेको क्षेत्रमा खर्चको ट्रेनभन्दा आम्दानीको ट्रेन बढी नै रहनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा संलग्न जातकहरू विगतको अनुपातमा बढी प्रतिफल प्राप्त गर्नुहुनेछ। मानसिक शारीरिक सन्तुष्टि बढेर जानेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विशेषतः सकबराजा, माता, भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा नयाँ कार्य नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। विगतमा सञ्चालित र नयाँ सञ्चालन गर्दै गरिएका परियोजनाहरूमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। काममा विलम्बता आउन सक्छ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। आफन्तमा उल्लेख्य प्रगति हुनेछ। छोटो यात्राको सम्भावना छ। साथै विगतमा सञ्चालित क्रियाकलापमा लाभ बढेर जानाले मन प्रसन्न रहनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। विगतमा सञ्चालित र नयाँ सञ्चालन गरिरहेका क्रियाकलापमा भोलि नै प्रभावकारी रहनेछ। भोलिबाटै महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। विगतको तुलनामा इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग वृद्धि गर्नेछन्। मिष्टान्न भोजनको अवसर छ। खानपिन र परिवारजनको सहयोग विगतको तुलनामा बढी नै रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि सौराशिष चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। समाजमा मान सम्मान, प्रतिष्ठा, आफन्तजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा विगतको तुलनामा अभिवृद्धि हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त, नमस्ते।